ओ पकौडा, मस्त पकौडा छ। तपाईहरुले पनि पकौडा खानु मन लाग्यो भने, पकौडा अलि लाग्यो भने सम्पर्क गर्नु होला, म चाहिँ खान्छु। हेलो गाइज, गुड मर्निङ, नमस्ते, welcome to my new vlog. तपाईहरु एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु अनि आरामै छु। यति बेला भनेको लगभग बिहानको 10 बजिसकेको छ। आजको समय भनेको एकदम राम्रो छ। आज मौसम पनि एकदम क्लियर छ, घाम लागिराखेको छ। आज खानापिना चाहिँ अलि ढिला हुने भयो, 10 बजिसकेपछि मात्रै, किनभने आज त्यस्तो कामधन्दा पनि केही थिएन। अनि हामी सब्जी किन्न भनेर आज जानुपर्ने थियो बजार, तर सब्जी भनेको आज यहाँनिरै मिलिसकेपछि अब यहाँनिर किन्नुपर्ने हुन्छ। बजारबाट र यहाँनिर किन्दा खासै त्यस्तो फरक छैन। 5 केजी यसले पनि दिन्छ 100को 5 केजी बजारबाट पनि पाउँछ। त्यही भएर अब सब्जी किन्छौँ है त। आज चाहिँ भनेको बजार जानुपर्ने थियो, तर सब्जी यहाँनिर बजारको भाउमा मिल्ने भइसकेपछि हामी बुढाबुढीले भनेको यहाँनिरै सब्जी किन्दैछौँ। आलु, टमाटर, प्याज सबै छ यहाँनिर खोकामा। अब यतैबाट किनेर आजको सब्जीको काम पनि लगभग छुटिन्छ। अनि खाना बन्छ, सब्जीहरू सबै छ है त। खासमा भनेको हामीले बजार जानुपर्ने थियो, तर बजारको रेट यतै मिलिसकेपछि अब आलु, टमाटर, प्याज अनि अर्को चाहिँ भनेको लसुन पनि यतै किन्नुपर्ने भयो। बजारको भाउ मिलेपछि किन बजार जानु र हैन। यो सब्जीहरू अब सबै हामी यतैबाट आज चाहिँ लिएर बनाउनु पर्ने हुन्छ है त। यी हेर्नुहोस्, सब्जी ठिकै छ, बजारकै हो, यो पनि किन दुःख गर्नु हैन। अब यही सब्जी आज पाक्ने भयो दिउँसोको 12 बजेपछि। ल गाइज, अब आफ्नो कामतिर लाग्नुपर्ने भयो हैन। घाम पनि छ, अब त्यसपछि साँझको तयारी गर्नु पर्यो है त। अघि स्टार्ट गर्दा मैले चाहिँ यस्तो यो माथिको खुल्ला आकाश तपाईहरुलाई देखाएन। क्या मस्त हावा चलिरहेको छ एकदम। अहिले चाहिँ भनेको खुल्ला आकाशको मस्त रङ्गीन आकाश देखाइरहेको छु म। अहिले चाहिँ भनेको म माथिल्लो आएको छु, हाम्रो रुमको माथिल्लो तलामा। यो कोठामा पनि यस्तो अवस्था छ अहिले। आज छुट्टी भएर पनि होला, सबैले कपडा सपडा धोएर यसरी मस्त तरिकाले वरिपरि रुममा यसरी लाइनमा लगाइराखेको छ कि यो यतातिर भनेको, अनि उतातिर ढोकातिर यस्तो देखिएको छ, लगभग खुल्ला देखिएको छ। मौसम धेरै राम्रो भएर होला आज साह्रै रमाइलो छ। रोडको चहल पहल त उस्तै हो, गाडीहरू मस्त गुडिरहेको छ तलमाथि। आज सुत्ने मान्छे पनि छुट्टी भएरै होला 10 बजेसम्म सुतेर भर्खर उठ्दैछ हाम्रो हन्टर पनि। यसलाई त सुत्ने मात्रै काम छ। कोठाको अवस्था पनि यस्तो छ क्या, भाँडाकुँडाले तितर बितर पुरा। यी के हेर्ने है आज खाना बनाउनु। ओ my God, धुवाँ हेरौँ। लगभग बिहानको 11:30 भइसकेको छ गाइस। अहिले भनेको आजको भान्साको तयारी हुँदैछ हाम्रो बुढाबुढीको। यो तरकारी कस्तो भुटायो यो, यो के तरिका हो यो? यो साह्रै अल्छी तरिका भन्नु पर्यो। यो हरियोमा टमाटर, ओ पकौडा, मस्त पकौडा छ। तपाईहरुले पनि पकौडा खानु मन लाग्यो भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। पकौडावाली हाम्रो बुढी पकौडावाली पकौडा देखाउन लाग्छ। पकौडा देखा त कस्तो लाग्छ। तपाईहरुले पनि खान मन लाग्यो भने सम्पर्क गर्नुहोला, म चाहिँ खान्छु।
कोठाको अवस्था आज यस्तो छ, हेर धुवाँ यस्तो छ नि पुरा बाहिर भने घाम लागिराखेको छ क्या। ल गाइज, फाइनल्ली दिउँसोको 12 बजिसकेको छ। आज 12 बजे मात्रै खाना सुरु हुने भएको छ हाम्रो। आज अघि पनि तपाईँहरूलाई हामीले देखाइसकेका छौँ, पकौडा बनेको छ। यति मिठो पकौडा छ, टेस्टी मिठो, नेचुरल, आफ्नै हातबाट बनेको पकौडा हो। अनि यो पकौडा कस्तो मिठो लाग्यो भने चाडबाडमा अथवा गाउँघरमा हामी बनाउँछौँ त्यस्तै मिठो बनाएको छ आज हाम्रो भान्सेले। त्यही भएर पनि मलाई मस्त खान मन लाग्यो। अब चाहिँ हामी खाना खान्छौँ होइन, त्यसपछि कन्टिन्यू तपाईँहरूसित म जोडिने कोसिस गर्छु। आजको यो मध्याह्नको लगभग 12 बजेको टाइममा बाहिरतिर यस्तो मजाको उज्यालो छ, हेर्नुहोस् मस्त घाम लागिरहेछ बाहिरतिर। अब खाना खान्छौँ है त। पकौडा, भात, त्यसपछि यतातिर सब्जी, आलु अनि रायो सबै मिसाएको यो प्रकारको खाना छ। अनि यसमा चाहिँ भान्सेको छ, उसमा पनि पकौडा, भात अनि मिठो तरकारी छ। अनि बाँकी भनेको यसमा बचेका पकौडाहरू छ हाम्रो यो पछिको लागि। साँझको खाना पनि लगभग तयार भएर खाना खानुपर्ने हुन्छ, त्यसपछि ड्युटी जानुपर्ने हुन्छ र आजको मेरो भ्लगिङ पनि यतैतिर सकिन्छ। यति बेला भनेको लगभग साँझको पनि 7:30 हुन लागेको छ। अहिले चाहिँ साँझको खानासाना खाएर म एकदम रेडी भएर अब ड्युटी जानुपर्ने हुन्छ। अनि आजको दिन आरामले लगभग बित्यो, काम थिएन, छुट्टी भएर। अब भनेको नाइट ड्युटी जानुपर्ने हुन्छ। अनि आजको सम्पूर्ण काम सबैजनाको राम्रै भयो होला। आजको दिन एकदम राम्रो बित्यो होला, हाम्रो पनि लगभग ठिकै बित्यो भन्नु पर्यो आजको दिन भनेको। किनबेच सबै खानपिन सबै भइसकेपछि अब चाहिँ फाइनल्ली ड्युटी जान्छु। अनि अर्को भिडियो फेरि पनि छिटै ल्याउने कोसिस त गर्नेछु, तर समय मलाई अहिले एकदम जटिल छ क्या, त्यही भएर पनि आउन सकिरहेको छैन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। स्वस्थ, व्यस्त अनि मस्त रहनुहोला। Thanks for watching. Bye bye guys.